हेलो साथीहरू, नमस्ते। आज हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै आरामै छु। अनि आज मैले बिहान बिहानै बाहिरबाट भ्लग स्टार्ट गरिरहेको छु। मैले भ्लग स्टार्ट त मेरो सबै बाहिरबाट हुन्छ, भ्लग स्टार्ट त मेरो सबै बाहिरबाट हुन्छ नि त। भाले पनि बास्यो अनि एकदम बिहान बिहानै गरेको छु। अनि म त आज एकदम ढिलो उठ्यो होला भन्ने सोचिरहेको थिएँ, होइन रहेछ, म ठिक्क टाइममा उठेछु। अनि त्यही भएर मेरो मोबाइल वरिपरि हुनुपर्छ कि म उठ्ने बेला होइन त। म आज ठिक्क टाइममा होइन त, म छिटो उठेँ आज छिटो। अनि मौसम पनि एकदम राम्रो आज बिहान बिहानको। म यता काम गर्न थालिसकेँ, हेर्नु न, म बिहान बिहान काम गर्छु, कति कति मेहनतिलो छु नि त। अनि हेर्नु चाहिँ र अकबरे चाहिँ पखाल्नु पर्ने हुन्छ। अनि त्यसपछि अकबरे कागती चाहिँ हिजै पखालेर सुकाइसक्नु भयो मम्मीले। अनि अब कागती र अकबरेको अचार हाल्नु आँटेको। कागती र यसको अचार हाल्नुपर्ने हुन्छ। अब कागती चाहिँ हिजो यो गरिसक्यो नि त, सुकाइसक्यो। अब त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। यो चाहिँ सायद सिँगे सिँगे नै होला होइन, हो नि, सिँगे सिँगे नै हो यो चाहिँ। त्यही नै हो। अब एकछिनपछि भेट्छु। अब यो पखाली ओरी अनि हजुरसँग पछि भेट्छु। हस्, बिहान स्टार्ट गर्छु, राति भेट्छु क्या साथीहरू। यस्तो हो नि त म। अनि बिहान गुड मर्निङ र राति गुड नाइट भन्नको लागि मात्रै हो क्या म भनेर क्या। अब बिजी पर्सन म भनेर भन्न मिल्दैन। अनि अब मैले बिहान खुर्सानी पखाल्दाखेरि भेटेको थिएँ भने अहिले मम्मीले कागती काट्दाखेरि भेटेको छु। अनि हेर्न सक्नुहुन्छ कागती चाहिँ यसरी काट्नु भएको छ, लोकल कागती हो। अनि त्यहाँ चाहिँ हजुरहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु, लोकल कागती हामीले त्यहाँनिर हेर्नु कन्ट्याक्ट गर्नु के हामी होइन, बोट नभए पनि कन्ट्याक्ट गऱ्यो भने मिल्छ नि त भन्नु के ए
हामीसँग बोट छ। छ त बोट हामीसँग, हाम्रो बारीमा छ नि त, आफ्नै बारीको छ त नि।
होइन, मतलब भन्नु खोज्नु भएको मम्मीले त्यस्तो होइन क्या साथीहरू, यो उता पदम पोखरीमा खा क्या, अनि त्यही भएर हो।
उहाँ छ नि त पदम पोखरीमा हाम्रो बारी।
पदम पोखरीबाट हजुरहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला, एकदम मिलाएर एकदम एकदम सस्तोमा पठाइदिन्छ हजुरहरूलाई, कुरियर भनिदिने कि अझ। तर साँच्ची हो हजुरहरूलाई यसरी अब कागती त मिल्छ मिल्दैन त्यो त फिक्स छैन। अब त्यो त मैले त्यत्तिकै हावा गफ हालिदिइहाल्छु।
हेटौँडा
जे पनि हेटौँडाहरू हुनेहरू हुन्छ भने चाहिँ यसो म्यासेज गर्नु, म दिइदिउँला कागती चाहिँ होइन, अर्डर गर्नु म दिउँला। तर यस्तो हजुरहरूलाई लबटहरू उयोहरू चाहिन्छ भने चाहिँ भन्नु, हाम्रो चिनेकै मान्छेको उयो छ कि के भन्छ अरे मम्मी त्यसलाई कस्मेटिक के भन्छ अरे यस्तो लबटहरू दोकान हुनेलाई हो, त्यो चाहिन्छ भने भन्नु होइन।
कस्तो रसिलो है।
अनि तपाईँहरूलाई यस्तो मिलाएर के यस्तो लबटहरू अन्त 150 त्यस्तो त्यस्तो पर्ने हो भने यतातिर 80 रुपियाँ, अनि त्यसपछि 80 रुपियाँ।
त्यसरी हो त, यताबाट फर्काएर देखाउनु, हेर न, उल्टो देखाउनुहुन्छ, उताबाट फर्काएर देखाउन, क्या दामी भन्नुहुन्छ हेर।
अनि यस्तो त्यो गुराँसको फुलहरू जस्तो त्यस्तो क्लिप। ए बाबा चाहिँ त्यहाँ क्या दामी क्या दामी भन्दै बस्नु भएको छ, हेर्नुहोस् एकदम रसिलो छ कि। अनि त्यहाँ चाहिँ अकबरे चाहिँ त्यहाँ हो, त्यहाँनिर अकबरे चाहिँ किन्नुपर्छ 280 रुपियाँ किलो है, कति रुपियाँ किलो हो कुनी। अनि त्यो लबटहरू गुराँसको फुलहरू चाहिन्छ भने चाहिँ एकदम एकदमै के मिलाएर दिनुहुन्छ। हाम्रो आफ्नै आफन्तैको उयो हो, आफ्नै आफन्त के भन्नु, दिदीको साथीको भाउजूले, साथीको भाउजू त नि है, साथी दिदीको साथीको भाउजूले उयो गर्नुभएको। अनि चाहिन्छ भने यसो भन्नु। अनि अस्ति नै आखिर टिकटकमा पनि हालेको थियो जस्तो लाग्थ्यो हाल्न त, त्यही पनि अहिले त खै के गर्यो त्यसले। अनि त्यही हो, अब यो काटेर अचार बनाउनु पर्ने हुन्छ। अनि अचार चाहिँ हाम्रो घरमा त्यति रहँदैन, जेसुकैको अचार भए पनि हाम्रो घरमा चाहिँ रहँदैन।
अब अक्क गरेको मात्र एकचोटि हाल्ने जस्तो पछाडि कागती बिचारेर अनि अक्क गरेर बटुको
सबैजना अचार यस्तो सम्झ्यो भने मुखबाट पानी आउँछ जस्तो दिन्छ। अनि हामीले चाहिँ अस्ति एकपालि चाहिँ निम्की बनाएको थियो कि निम्की, अनि निम्कीमा चाहिँ अलिकति चर्को भएको थियो नुन, त्यही पनि सिद्धियो।
बनाउँछ नि, यत्रो बट्टाको हजारको
मलाई चाहिँ निम्की मनपर्छ कागतीको। मैले यो निम्की खाएको चाहिँ उता इटरीमा, अनि जेठी जेठी होइन मम्मी, माइली माइली मलाई यस्तो आउँदैन क्या, काई जेठी साइली माइली त्यस्तो भन्न आउँदैन।
रस हालेर मात्र हुन्छ त। माइली
अनि त्यही भएर अनि उता माइली ठुलो मम्मी, मेरो सीता ठुलो मम्मी, उता माइली ठुलो मम्मीको एउटा हुन त ठुलो मम्मी भन्छ यस्तो भिडियोहरूमा ठुलो मम्मी भने नि मैले रियलमा चाहिँ मम्मी नै भन्ने गरेको छु। अनि उहाँकोमा
मासु पाक्दैन नि, तपाईँहरूले उयो कराई बनाएको छ उता यत्रो ठाउँमा हालेर टाउको दुख्छ,
खाँदाखेरि चाहिँ मेरो मुखमा बसेको थियो, अनि मैले आएर अनि मम्मीलाई बनाइदिनु भनेर बनाइदिएर खाएको थिएँ। अनि त्यो लोकल कागतीको भएर होला, बोक्रा लोकल कागतीको यो बोक्रा न उयो हुन्छ नि त, नरम हुन्छ नि त।
अनि बाबुहरू खाइसकेपछि के ल्याएर टाउको
अनि त्यही भएर त्यस्तो साह्रो मिठो चाहिँ भएको थिएन, तर मिठो चाहिँ भएको थियो, त्यति साह्रो वाउ भएको थिएन।
तिनीहरूले नास्ता खाइसक्यो।
अनि त्यही भएर यसपालि चाहिँ यो अब यो कागतीहरू त अब सिजन गइसक्यो नि त, अब त पाक्ने झर्ने हुन्छ होइन मम्मी, यस्तै त हुन्छ नि है यो लोकल कागती त पाके झर्छ है। अब हेर्नुहोस् पाकि पनि सक्यो कि पुरै पाकिसक्यो, बोक्रा पहेँलो हुन्छ, सुन्तला जस्तो छोडाएर खान मिल्छ। 12 बजे सरप्राइज दिनको लागि
त्यहाँ बाटोमा
अनि यहाँ चक्कु।
केक हेर्नु, यतापट्टि यस्तो यतापट्टि यस्तो सब पग्लिसक्यो।
त्यहाँ उयो राखेको
अनि बाबालाई चाहिँ, तर बाबालाई पनि थाहा थिएन क्या बर्थडे हो भनेर चाहिँ।
अनि यो केक चाहिँ के भएको यो हल्लाउँदै ल्याएर यस्तो भयो,
अनि देखाएको चाहिँ, तर हामीलाई थाहा थियो। अनि
अँ
पग्ल्यो होला नि, यस्तोमा पग्लेको हात पग्ल्यो होला।
हेर्नुहोस् केक त आधी यहाँले बाटोबाट खाँदै आएछ त, बाटोमा भोक लागेर। अनि हाम्रो बाबा चाहिँ हुन्छ खै त्यसमा छुरी परेन।
काट्नु नजाने
छुरी नै छैन त, मैले त छुरी त
ल छुरी पनि
अनि
देखाएको थिएँ।
त्यसमै छ।
बाबाको बर्थडे अनि हामी सबैजनाले विस गरिसक्यौँ।
रातो झोलामा होला कि यो ल्याएको झोला।
अनि म झ्याम्पु भयो होला। अनि मेरो छोराले धरी उइस गरेर त्यहाँ आमाधरि उठाएको थियो, तर भिना झ्याउ सुतिरहनु भएको छ।
ओ मामा
अनि हामी सबैजना यता छौँ, हामी सबैजना उठ्यौँ।
केक खाने हौ?
अनि आकृतिको भ्लगमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
कसले देखेको छैन छुरी देख्यौ?
ल,
तेरो टाउको यत्रो हात भोका उठ्यो है।
दुईटा हाल्नुपर्छ
त्यही भएर अनि चारको
स्प्रे बाल्यो के अरे उ त्यो बाल्यो, भित्रीको बाल्यो
बिस्तारै, त्यो हात छ क्या त्यहाँ।
Happy birthday to you,
के के बाबा लोभी हुनु के भनेर पढ्नु
केक काट्नु
ह्याप्पी बर्थडे यहाँनिर पढ्नु त ह्याप्पी बर्थडे।
के हो
बाबाले त बुढै काटिदिनु भयो।
ह्याप्पी बर्थडे
मैले के गरेको त
बाबुलाई यहाँले आँखामा पर्छ कि
कसले सरप्राइज दिएको? गर्लफ्रेन्डले कि बुढीले?
मेरो बाबाको लभ परेको थिएँ। डल्लु झन् आजै गयो खान्छ।
मैले भनेको डल्लुलाई बस डल्लु, तर आज म मुखमा दलिदिन्न राति
कुन फ्लेभरको यो?
Orange flavour.
यो त घरमै बनाउँछ नि मान्छेहरूले, त्यो के के हालेर अचेल चलेको नि।
Thank you.
ल मम्मीले गिफ्ट पनि ल्याउनु भएको छ, केक पनि मम्मीको तर्फबाट हो, अनि यो गिफ्ट पनि मम्मीको तर्फबाट हो।
मनोज सर त उठ्नु भएन,
ल दिनु मम्मी।
म जागिरहेको नि त।
मिठो केक
मेरो बाबाको पर्सहरू उडाएको होला नि तपाईँले हो?
सबैलाई खुवाउनु पर्दैन।
अँ के हात हातमा दिनु न मिठो।
मेरो हातमा नआयो भने तेरो हातमा आउँछ।
मैले खाइसकेँ कि। कस्तो अमिलो अमिलो कस्तो कस्तो रहेछ केक त।
बाबु थाहा थिएन होला हामीलाई बर्थडे थाहा भनेर।
बा तपाईँलाई थाहा थियो कि नै त्यो नढाडिकन भन्नु त?
थाहा छैन त्यो।
हामीले बिर्से जस्तो लाग्थ्यो होला है तपाईँलाई।
जाम जस्तो है यो त।
बाबालाई त थाहा थिएन।
थाहा थियो अरे।
बाबालाई चाहिँ थाहा थियो अरे, तर हामीले बिर्सिसक्यो भन्ने सोच्नु भएको थियो कि बाबाले।
जामको स्वाद आयो यो केकबाट त।
तर मलाई त बाबालाई पनि थाहा थियो जस्तो चाहिँ लागेन है।
लोबिनले नि खुवाउँदो रहेछ अन्त अब आज।
आउँथ्यो जान्दा थियो कहिले
कस्तो टाउको फेरि मलाई त्यस्तो टाउको यो
मिठो कि तर
जाम जस्तो छ, जाम जस्तो।
बर्थडे जसको बर्थडेमा पनि टाउको दुख्छ नि, आफ्नो बर्थडेमा पनि टाउको दुखेर चाँडै सुतेँ।
अब यति त मिठो छ त।
खै मनोज त उठ्दा पनि उठ्नु भएन किन?
आखे लाग्यो आएन
टाउको दुख्यो अरे कि?
मलाई
ए आइतबार पालि हो।
गाई सुतेको
ल
अनि भनेको यत्रो केक लिएर आएछ।
हो। कति छ पिस?
ओ बत्ती बत्ती बत्ती।
100 रुपियाँ।
ल ल ल बाबा Gift हो।
ल बुढो, ह्याप्पी बर्थडे टु you. कस्तो दुई हातले खाउनु न, खान चाहिँ
खबर
ए मम्मी आइपुग्नु आउँछु त।
के भयो
खाने बर्थडे भनेर आज यति धेरै खानुभयो।
बाबा? खुसी लाग्यो तपाईँलाई हामीले बर्थडे नबिर्स्याएर?
पुस्नु न।
काट्नु
त्यो तल्यो
त्यो होइन हिजो भर्खर
उता बाबु।
हे के हुन्न कि त्यसले पछि नि बाबुको त्यो उयोले घुम्छ। आची अहिले त आची खाइदिन्छु म, नाति गर्नुहुन्थ्यो त।
गएन। खै पनि खानु।
ए कसरी सुत्यो?
ल ह्याप्पी बर्थडे टु you बुढा।
Thank you. Hello.
अरे कि
यो झोलो लिएर माथि माथि त जाँदैन होला है।
ए बाबा गिफ्ट हेर्नु नि छिटो।
तिमीहरूलाई उताको लुगा किन यता ल्याउनु पर्ने? सिर खोज्छौ उता बस्न हामी उतै।
के भुइँमाथि के हो? लाइट बलिन्छ।
ल उतै गएर सुन्नु भन्ने कि।
छोड्दै
बाइट।
के हो?
अर्कै कलरमा हो यो, हरियो हरियो कलरमा।
तपाईँले लाउनु भएको अहिलेसम्म यस्तो कलर छैन है। तपाईँको त सबै क्रिम क्रिम कलरको व्हाइट कलरको।
नयाँ हो त, तपाईँले दराजमा राखेको झिकेर भनेर सोचे होला होइन? बाबाले कस्तो हेरेर हाँसिरहनु भएको थियो कि
खोलेर हेर्ने पुरै
बात
बाबाले त्यो पाइट हेरेर सुरुमा मलाई हेरेर हाँस्नु भएको कि नयाँ पाइट हो है बाबा।
ठिक हुन्छ।
फेरि तपाईँ फेरि दराजमा राखेको पाइट झिकेर दियो जस्तो लाग्यो तपाईँले सर्लक्क हेरेर हाँस्नु भयो होला।
अर्को पनि छ अनि फेरि देखाइदिएको अझ पनि छ।
यहाँ त केले पनि नटोक्दो रहेछ।
अर्को आँखीले दिएको दराजमै हो यो, मम्मीले दिनुभएको यो अर्कै कलरमा हो, हरियो हरियो कलरमा हो।
ल यहाँ त केले नटोक्ने भयो।
अब आँखीले दिएको क्रिम क्रिम कलरमा। आज चाहिँ नेक्स्ट डे, अनि नेक्स्ट डेमा चाहिँ यसले हेर्नु न, खोइ देखाइ होइन कुनै मम्मी आमाले देखाए हेर्नु त। मम्मी समातिदिनु ल तपाईँ, म बोल्छु, मलाई देखाउनु न। अनि आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ यतिकै सुतेर बसिरहेको छौँ। सबलाई दसैँ लाग्यो, मलाई त दसैँ लागेन। हामीलाई चाहिँ अब भोलितिर लाग्छ दसैँ। अनि त्यहाँपछि चाहिँ आकृतिहरू चाहिँ सबजना सपिङ गर्न गएका छन्। हामी बाबु हेर्दै बसेको छौँ। हामी के हो यो? हामी चाहिँ बाबु गोठालो। अनि मेरो बाबुको चाहिँ हेर्न सक्नुहुन्छ कि दुध पानी पनि छ। हाम्रो बाबुले चाहिँ अचेल आई बुबु र के बुबु रे मम्मी, I बुबु र माई बुबु एउटै हो अरे। अनि त्यही भएर यो भैँसीको दुध खान्छ हाम्रो बाबुले चाहिँ, हेर्न सक्नुहुन्छ।
आई बुबु र माई बुबु, गाई बुबु।
अनि त्यही भएन गाई, अनि यो त भैँसीको होइन, ए गाईको हो। अनि अस्ति त भैँसीको खाएको थिएँ होइन। ए भैँसीको दुध खुवाउनु हुन्न अरे, भैँसीको दुधले त छेरछेरी भयो होइन, छेरछेरी भएर अनि त्यही भएर आई बुबु र के अरे गाई बुबु र माई बुबु एउटै हो अरे।
छेरे छेरे गऱ्यो नि।
अनि त्यही भएर हाम्रो बाबुलाई चाहिँ गाईको दुध खुवाउनु थालेको आजकल चाहिँ, हेर्न सक्नुहुन्छ है। अनि मेरो छोराले यसरी समात्छ पनि, समातेर देखाइदेऊ।
त्यो त पगाले तातो तातो दुध हालेर सामान त्यो कतापट्टि भयो हेरेर।
यो यतापट्टि यसरी होइन कि सानो देखाइदेऊ, तिमीले कसरी समात्छ देखाइदेऊ। मैले यसरी समात्छु चाटिहाल्नु भनिदेऊ। हो यसरी समातेर खान्छ। उसको मुड चल्यो भने मात्रै हो, मुड चलेन भने नाकतिर, साँच्चै आमाको मुड चल्यो भने दुईपट्टि यसरी समात्छ अनि यसरी दुध खाएर बस्छ। अनि मुड चलेन भने चाहिँ नाकतिर घोच्ने, आँखातिर घोच्ने गर्छ यसले। अनि होइन त्यही नै हो।
ल।
सबैलाई दसैँ लाग्यो, हामीलाई त दसैँ लागेन। अब हामीलाई त भोलि लाग्छ कि दसैँ भन्ने छौँ। अनि त्यसपछि हामी छिटै मामा घर जाँदैछौँ। मेरो मामा घर अब छिटै त के भन्नु, अलिक दिन अझ बाँकी नै छ, तर मेरो झोला कहाँ, मेरो झोला खोइ, मेरो झोला, मेरो लुगा प्याक भइसक्यो।
औ नखाने भए छोड। के छ?
म फेरि आज जानलाई चाहिँ कति 1-2 हप्ता बाँकी नै छ, त्यो पनि लुगा हामीले दसैँ त यतै मनाउँछौँ तर अब दसैँको कति दिन पछि, दसैँको कति दिनपछि हुन्छ थाहा आएन, त्यही पनि लुगा प्याक भइसक्यो मेरो चाहिँ। अब मम्मीहरूको फेरि किन थाहा, अस्ति नेपाली मम्मीहरूले मलाई जब दुई जोडमा 2-3 जोड हाल्न लगायो कि लुगा, फेरि म फेरि उहाँ उता गएपछि मम्मीहरू आए चाँडै आए पनि म अलिक दिन बस्छु नि त। अनि मम्मीहरूले त जम्मा दुई लुगै बिग्रिएको रहेछ नि त मेरो, त्यत्रो सबैमा बिग्रियो त। अनि त्यहाँपछि त्यही नै हो। अब यसपालि चाहिँ ल्या हो।
देखेको अघि छैन के त अघि त हेरेको थिएन।
अनि तपाईँलाई हेर्नु भने मैले अब देखाएको कि नि त, देखाउ नि, अहिले देखाएको छु कि थाहा भएन, के भन्दा आधी टाउको देखेर मेरो मुख अलिकति मेरो आवाज सुन्ने हुन्छ।
आधी टाउको अनि त्यो
अनि त्यही नै हो। यसपालि चाहिँ मैले अब फेरि यसपालि मम्मीहरूको लुगा हाल्दाखेरि मेरो लुगा नअट्ला भनेर त्यही भएर सुरुमै आधी झोला लुगा रेडी पारिसकेँ मैले।
तिम्रो जाऊ, तिम्रो बाबा र मम्मीलाई लागेको छ दसैँ, जाऊ।
अनि
तिम्रो बाबा र मम्मी दिनकै बजार, दिनकै बजार के खोज्न जाने हो दिनकै तिम्रो बाबा मम्मी बजार।
यहाँनिर बाबु गोठालो हामी चाहिँ मम्मी त्यता हुनुहुन्छ।
म चाहिँ जानु पर्दैन सपिङ गर्न, मलाई चाहिँ चाहिँदैन, मलाई चाहिँ दसैँ आएको छैन, छाना आएको छैन मलाई दसैँ।
रियाक्सन
तिमी र तिम्रो बाबा मम्मीलाई मात्रै दसैँ आन्छ।
हेर्नु न आमा। त्यही हो। अब आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।